अस्तिको क्लासमा हामीले भिलुकअपको बारेमा हेरेका थियौँ र एक्स लुकअपको बारेमा हेरेका थियौँ हैन। त्यो भिडियो बनाएको थिइनँ, म आज बनाइदिन्छु है त। ल, त्यसको लागि मैले के गर्नु पर्यो, एउटा डाटा लिएर आउनु पर्यो। मैले डेटा लिएर आउँछु हैन। र नर्मल लुकअप त हामीले अस्ति नै पनि पढायो हो हैन। अरू चाहिँ हामीले हेरेको छैन होला, पक्नै म हेरेँ। ल, मैले यहाँ पेस्ट गरेँ है त। अब पहिला सुरुमा के गर्ने, यिनीहरूको क्लियर फर्मेटिङ गरेँ है। यहाँबाट पनि गर्न मिल्छ है, यो सर्चबाट छ नि, यो सर्चबाट सबै कुराहरू हामीले हाल्न मिल्छ है। तपाईँहरूको एक्सेलमा आएको छ कि छैन, यो सर्च चाहिँ अहिलेको नयाँवालाहरूमा चाहिँ आउँछ है। यो तपाईँहरूले यहाँनिर जुन जुन यो टुलहरू युज गर्नुहुन्छ नि, त्यो टुलहरू यहीँबाट पनि यदि नाम थाहा छ भने यहाँबाट युज गर्न पनि मिल्छ है। जस्तै मलाई क्लियरको चाहियो भने यसरी क्लियर फर्मेट मैले यसरी क्लिक गरेँ भने यो फर्मेट क्लियर हुन्छ है त। जस्तै यसमा गएर मैले अब के गरिदिएँ, अल्ट HOI हानिदिएँ है। यो त याद छ नि होइन, अल्ट HOI त यो फर्मेटिङ गर्नेवाला स्टेप है। अब जस्तै मलाई अब के चाहियो, अब मलाई यो SN नम्बरबाट चाहिँ यो युज गरेर चाहिँ मलाई के गर्नु पर्यो, यो माइकल भन्ने मान्छेको चाहिँ स्यालेरी निकाल्नु पर्यो, थाहा पाउनु पर्यो है। अब त्यसको लागि मैले के गरिदिएँ, एउटा यहाँनिर एउटा म डाटा राख्छु होइन। अनि जस्तै अहिलेलाई के गरेँ, मैले यहाँनिर 3 राखेँ है। अनि यो 3 डाटा राखेँ। अब यो डाटाको आधारमा चाहिँ मलाई के गर्नु पर्यो, यो टेबलबाट चाहिँ यो स्यालेरीको निकाल्नु पर्यो। यो 3 नम्बर सिरियल नम्बर भएको मान्छेको मलाई स्यालेरी चाहियो भनेदेखि त्यस्तो बेलामा चाहिँ म लुकअप युज गर्छु होइन। मसँग दुईवटा तरिका छ, एउटा भनेको भिलुकअप युज गर्न पनि मिल्छ, एउटा एक्स लुकअप युज गर्न पनि मिल्छ है। पहिला भिलुकअप हेरौँ अनि त्यस पछाडि एक्स लुकअप हेरौँ है। अब फर्मुला लाउनलाई एउटा यहाँबाट गएर इन्सर्टमा गएर भिलुकअप लगाउँदा नि भयो होइन, लुकअप लगाउँदा नि भयो। अर्को भनेको त आफैले लेख्न पनि सकिहालिन्छ है। अब भिलुकअपमा अब के गर्नु पऱ्यो, पहिला सुरुमा मलाई भ्यालु दिनु पऱ्यो। अब भ्यालु कुन चाहिँ डाटामा छ, मैले अहिलेलाई के गरेँ, यो एउटा एच भन्ने एउटा टेबलको यो सेल चाहिँ एज अ रिफरेन्स मागेँ कि मैले यो कोलुम भनेको चाहिँ यही सिरियल नम्बरकै कोलुम हो क्या है। यहाँनिर मैले जे डाटा राख्छु त्यो भनेको सिरियल नम्बरकै डाटा राख्छु होइन। यो चाहिँ मैले किन यहाँ राखेँ भन्दाखेरि चाहिँ के भन्दाखेरि मैले यसलाई हटाएर ऱ्यान्डम अर्को नम्बर राखेँ भने पनि त्यसको पनि भ्यालु आओस् भन्न खोज्नको लागि चाहिँ मैले यसो गरेँ कि है। अब जस्तै मैले के गरेँ, स्यालेरी निकाल्नु पऱ्यो होइन। त्यसको लागि अब के गर्नु पऱ्यो, लुकअप भ्यालु भनेको के गर्नु पऱ्यो, यो सिरियल नम्बर है, यसको लुकअप भ्यालु हेर्नु पऱ्यो। अब कहाँबाट हेर्नु पऱ्यो भन्दाखेरि टेबल एरे, टेबल एरे भनेको के हो, सबै एरे अफ टेबल नै सेलेक्ट गरिदिने है। अब कोलुम इन्डेक्स भनेको के छ, कोलुम इन्डेक्स भनेको अब यो स्यालेरीको इन्डेक्स चाहिँ यो हाम्रो टेबलमा कतिौँ इन्डेक्समा छ त्यो कुराको इन्डेक्स दिनु पऱ्यो। जस्तै यो भनेको हाम्रो फर्स्ट इन्डेक्स, यो सेकेन्ड इन्डेक्स, यो थर्ड इन्डेक्स, यो फोर्थ इन्डेक्समा छ भनिसके पछाडि यहाँनिर के दिनु पऱ्यो, 4 दिनु पऱ्यो है। अब यो दिइसके पछाडि अब यहाँ रेन्ज लुकअप भन्ने हुन्छ नि, हो यसमा चाहिँ के हुन्छ भने दुईवटा कुराहरू हुन्छ। एउटा भनेको 1 हुन्छ, 1 भनेको हाम्रो के हुन्छ लजिकल इरर के अरे लजिकल्ली करेक्ट हुन्छ होइन। अनि अर्को भनेको 0 भन्ने हुन्छ, एउटा एक्ज्याक्ट इरर के अरे एक्ज्याक्ट करेक्ट भन्ने हुन्छ क्या। अब हामी लजिकल करेक्ट नलाइकन एक्ज्याक्ट करेक्ट नै लगाइदिन्छौँ। 0 लगाइदियो भनेदेखि के हुन्छ, यहाँनिर फल्स आउँछ, केही पनि भएन है। अब त्यति गरेर मैले ओके गरेँ भने के हुन्छ, यसको भ्यालु आउने भयो क्या, 65,000 भनेर आयो है। अब यसमा मैले डाटा चेन्ज गरेँ, अब 3 को भ्यालु होइन, मलाई के को चाहियो, 5 को भ्यालु चाहियो भने मैले यसरी इन्टर हानिदिएँ भने के हुन्छ, यसको 60,000 भनेर आयो क्या, बुझ्यो। हो यसरी नै डाटाहरू चाहिँ चेन्ज गर्न सकिन्छ। अब जस्तै अहिलेलाई मैले के गरिदिएँ, यो सिरियल नम्बर हाल्छु, त्यसमा मैले के गरिदिएँ, पहिला सुरुमा नेम कि निकालौँ है, 2 को इन्डेक्सको निकालौँ, अनि यसैलाई कपी गरौँ होइन। बुझेँ नि होइन मैले के लेखेको, जस्तै इक्वल्स टु लेख्ने, भिलुकअप लेख्ने होइन, अनि त्यस पछाडि फर्स्ट इन्डेक्स भनेको के हो, कुन चाहिँको भ्यालु निकाल्ने हो त्यसको निकाल्ने, त्यो इन्डेक्स दिने अनि कमा गर्ने। अब के गर्नु पऱ्यो, टेबलको एरे दिनु पऱ्यो, टेबल भनेको यो एरे दिनु पऱ्यो मैले है। त्यस पछाडि फेरि कमा गर्ने, त्यस पछाडि कुन चाहिँ भ्यालु निकाल्न खोजेको, अब जस्तै मैले अहिले यो कोलममा नेम निकाल्न खोजेँ मैले, भनेपछि के गर्नु पऱ्यो, यो टेबलमा कुन चाहिँ इन्डेक्समा चाहिँ हाम्रो के छ नेम भन्ने कोलम छ त्यसको इन्डेक्स दिनु पऱ्यो। जस्तै यो भनेको 1 इन्डेक्स, यो भनेको 2 इन्डेक्स भनिसकेपछि यहाँ 2 दिनु पऱ्यो। अनि कमा गरेर यहाँनिर चाहिँ अब करेक्ट र यहाँनिर लेखेको छ ट्रु भनेको एप्रोक्सिमेट म्याच रहेछ, फल्स भनेको एक्ज्याक्ट म्याच रहेछ। ट्रु भनेको 1 लेख्नु पऱ्यो, फल्स भनेको एक्ज्याक्ट म्याच गर्नु पऱ्यो भने हामीले फल्स लेख्छौँ। यहाँ फल्स लेख्दा नि भयो, नभए 0 र 1 लेख्दा नि भयो है त। मैले 0 लेखेँ, यसलाई क्लोज गरिदिएँ अनि इन्टर गरिदिएँ भने के हुन्छ, यसको नाम आयो है। अब त्यसै गरी अब मलाई अब यसमा अब डिपार्टमेन्ट निकाल्नु पऱ्यो भने त्यही गर्ने होइन, भिलुकअप लगाउने, त्यस पछाडि यही सेल युज गर्ने, कमा गर्ने, अनि फेरि यो सेल सेलेक्ट गरिदिने, फेरि कमा गरिदिने, अनि डिपार्टमेन्टको भनेको कति छ 1 2 3 मा छ होइन, अनि फेरि कमा गरिदिने, 0 गरिदिने है त। एन्टर गऱ्यो भने डिपार्टमेन्ट नै आयो। अब यसमा जाने, इक्वल्स गर्ने, भिलुकअप लगाउने होइन। त्यस पछाडि अब स्यालेरीको लागि चाहियो भने चाहिँ पछाडि यसको मान्छेको चाहियो होइन, कमा गरेँ, अनि त्यस पछाडि फेरि सेल सेलेक्ट गरेँ यसरी, अनि कमा गरेँ, अनि त्यस पछाडि अब जस्तै 4 हो अब भनेपछि कमा गरेँ अनि 0 गरेँ है त। अब इन्टर हानिदियो भने यसरी आउने भयो। अब यहाँनिर मेरो के भयो, 5 नम्बर इन्डेक्समा भएको सबै डाटाहरू तानेँ मैले है। अब यसै गरी मैले यहाँ इन्डेक्स चेन्ज गरिदिएँ भने, जस्तै अब मैले यहाँ 2 चेन्ज गरिदिएँ भने यो भएको चाहिँ सबै डाटाहरू चेन्ज हुन्छ है त। मैले 2 हानेर बाहिर बाहिर यसरी क्लिक गरिदिएँ भने 2 नम्बर इन्डेक्समा जे जे छ त्यो त्यसको सबैको आउने भयो है। यसरी चाहिँ मैले के गर्न सक्छु, भिलुकअप लगाउन सक्छु है। अब भिलुकअप लगाउँदाखेरि अब यहाँ त मैले डाटाहरू चेन्ज गरिराख्नु परेको छ होइन। अब अहिले त के गरेँ मैले सिरियल नम्बरको आधारमा गरेँ होइन। अब तर कुनै कुनै बेलामा मैले अब यो सिरियल नम्बर होइन, मलाई अब यो सेकेन्ड इन्डेक्सबाट नै स्टार्ट गर्नुपर्ने छ भन्यो भने अस्तिको क्लासमा हामीले के गरिरहेको थियौँ, नेम भन्ने इन्डेक्स हालिरहेको थियौँ, अनि त्यस पछाडि टेबल चाहिँ पुरै नै सेलेक्ट गरिरहेको थियौँ नि, त्यो भएर चाहिँ इरर आएको रहेछ होइन। जस्तै मलाई अब नेमबाट चाहिँ मैले नेम दिन्छु यहाँनिर, यो अहिले सिरियल नम्बर दिए जसरी नै नेम दिन्छु, अनि नेमको आधारमा चाहिँ मलाई स्यालेरी चाहियो भन्ने हो भनेदेखि चाहिँ के गर्न सक्छु भन्दा यहाँनिर मैले यो सेललाई क्लिक गरेँ, यसमा चाहिँ मैले नाम राख्छु, अनि यहाँनिर गएर इक्वल्स टु गरेर यहाँ भिलुकअप लगाउँछु है त। भिलुकअप लगाउँछु अनि त्यस पछाडि यो कोलुमलाई सेलेक्ट गर्छु, यसमा म नेम राख्छु होइन, अनि कमा गरेर अब जुन यो टेबलको इन्डेक्स हाल्नुपर्छ नि, अब यो अघि हामीले के गरेका थियौँ होल टेबल नै सेलेक्ट गरेका थियौँ। अब चाहिँ के गर्नु पर्यो, यो टेबललाई चाहिँ के गर्नु पर्यो, फर्स्ट सेल बनाएर फर्स्ट कोलुम बनाएर अनि हामीले डाटा सेलेक्ट गर्नु पर्यो कि। जस्तै अब यहाँबाट यति सेलेक्ट गरिदिनु पर्यो, बुझ्यो, अनि कमा गर्ने, अनि त्यस पछाडि फेरि त्यही नै गर्ने। अब जस्तै स्यालेरीको लागि गर्नु पऱ्यो भने हामीले सेलेक्ट गरेको डेटामध्ये चाहिँ स्यालेरी भन्ने कुन चाहिँ इन्डेक्समा छ त, अघि हाम्रो फोर्थ इन्डेक्समा परेको थियो, अब अहिले के पऱ्यो थर्ड इन्डेक्समा पऱ्यो नि त, हामीले यो सेलेक्ट गरेकोमा भनेपछि यहाँ 3 राख्नु पऱ्यो, अनि कमा गरेर 0 राख्नु पऱ्यो है त। यति गरेर इन्टर हान्यो भने के आउँछ, अहिले एनए आयो होइन। एनए किन आयो भन्दाखेरि मैले यो कोलुममा के पनि डाटै राखेको छैन नि त, त्यही भएर एनए आयो है। अब जब मैले यो यसमा यहाँ जोन स्मिथ भनेर यसरी डाटा राखिदिन्छु, कपी गरेर यहाँ यसरी पेस्ट गरिदिन्छु, अनि इन्टर हानिसकेपछि यसको डाटा आउँछ कि स्यालेरी, बुझ्यो। हो यसरी चाहिँ मैले के गर्न सक्छु, भिलुकअप लगाउन सक्छु है। अब भिलुकअप लगाउँदाखेरि अब अहिले के गरेँ मैले, यसरी नामहरू दिएँ नि त, अब यसरी नै कपी गर्दै नामहरू राख्दै गर्नु त भएन। अब यसको सजिलो तरिका के छ भन्दाखेरि एउटा यहाँनिर जाने, अनि यहाँनिर गएर हामीसँग के छ भन्दाखेरि फर्मुलामा गएर के गर्नु मिल्थ्यो भने यहाँ ड्रप डाउन बनाउनु मिल्थ्यो कि डेटामा हो कि रिफ्रेस क्वेरिज एन्ड कनेक्सन्स, डेटामा जाने होइन, अनि यहाँ क्वेरिज एन्ड कनेक्सन्समा जाने है। यसमा होइन जस्तो त केमा थियो मेरो, जस्तै यहाँ ड्रप डाउन बनाउनु मिल्थ्यो। अब फिल्टरमा होला, फिल्टर कहाँ छ फिल्टर, डाटा डेटा भ्यालिडेसन्स हैन, डेटा भ्यालिडेसन्स भन्नेमा जाने है। यहाँ यो कोलममा क्लिक गर्ने अनि यहाँ डेटा भ्यालिडेसन्स भन्ने जाने, डेटा सेलको डेटा टुल्सको यहाँ डेटा भ्यालिडेसन्समा जाने। अनि यहाँनिर के गरिदिने, यहाँनिर मलाई एलाउमा मैले के गरिदिनु पर्यो, लिस्ट राखिदिने हैन। अनि लिस्टमा राखेर अब यहाँनिर डाटा सोर्समा चाहिँ मैले के गरिदिने, यो कोलमदेखि अब यसमा के गर्ने, यो कोलमदेखि यो कोलमसम्म यसरी सेलेक्ट गरिदिने है त। अनि मैले अब ओके गरिदिइसकेपछि के हुन्छ, यहाँनिर ड्रप डाउन आउँछ क्या है। ड्रप डाउन आएपछि मैले यहाँबाट यसरी ड्रप डाउनमा हेऱ्यो भने नामहरू आउँछ। अब जस्तै मलाई अब माइकलको गर्नु पऱ्यो भने माइकलको क्लिक गर्ने, सोफियाको गर्ने भने सोफियाको क्लिक गर्ने, यसरी चाहिँ मैले ड्रप डाउनहरू लिएर आउन सक्छु है त। यसरी चाहिँ मैले डाटाहरू चेन्ज गर्न सक्छु है। अब यो भयो हाम्रो लुकअपको कुराहरू, भिलुकअपको यसरी गरिन्छ है। अब यो भनेको चाहिँ पहिला युज हुन्थ्यो भिलुकअपहरू, अलिकति गाह्रो पनि थियो, यसमा तिनवटा कुराहरू हेर्नु पऱ्यो, इन्डेक्स हेर्नु पऱ्यो होइन, त्यो गरेर गर्दाखेरि अलिकति गाह्रै हुन्थ्यो होइन। अब अर्को अहिले के आएको छ, एक्स लुकअप भन्ने पनि आएको छ कि। अब एक्स लुकअप पनि त्यस्तै खालको कामहरू गर्छ। जस्तै मैले यसमा सेलमा के डाटा राख्छु अनि त्यसैको आधारमा एक्स लुकअप लगाउँछु है त। एक्स लुकअप लगाउँदाखेरि के गर्ने, इक्वल्स टु लगाउने, यहाँ एक्स लुकअप भन्ने लगाउने है। इन्टर गरिसकेपछि मलाई यहाँनिर तिनवटा कुराहरू सोध्छ, एउटा भनेको लुकअप भ्यालु सोध्छ, एउटा लुकअप एरे सोध्छ होइन, अनि रिटर्न भ्यालु सोध्छ कि है। अब लुकअप एरे भनेको के हुन्छ, मैले कहाँबाट चाहिँ हेर्नु पर्यो भन्नुको अर्थ चाहिँ यहाँनिर म डेटा राख्छु, त्यही डेटाबाट चाहिँ मलाई हेर्नु पर्यो होइन। अनि कमा गरेँ, त्यस पछाडि अब के गर्नु पर्यो, अब मलाई यहाँनिर लुकअप एरे चाहियो होइन, लुकअप एरे चाहियो। अब लुकअप एरे भनेको चाहिँ कस्तो भन्दाखेरि लुकअप एरे होइन, लुकअप एरे भनेको चाहिँ हामीले के गर्नु पर्यो, यो डेटा पुरै सेलेक्ट गरिदिनु पर्यो होइन, यो टेबलबाट चाहिँ मलाई हेर्नु पर्यो होइन। अनि कमा गर्ने, अनि अब रिटर्न एरे। अब यो रिटर्न एरे भनेको चाहिँ के भन्दा यो टेबलमध्ये चाहिँ मलाई कुन चाहिँको डेटा हेर्नु परेको हो त्यसको रिटर्न एरे दिनु पऱ्यो क्या। अब जस्तै मलाई अब डिपार्टमेन्ट हेर्नुपर्ने छ यसमा भनेदेखि मैले डिपार्टमेन्ट यसो गरेर सेलेक्ट गरिदिन्छु अनि ब्राकेट क्लोज गरेर इन्टर हानिदियो भने के हुन्छ, अहिले भ्यालु देखायो होइन। अब यसमा मैले जब यो नाम राख्छु नि यसमा, जस्तै अब मैले के गरिदिएँ, 3 राखिदिएँ, 3 राखेर यसो गरिदिएँ भने है H10 मा भ्यालु राखेँ अनि रिसेन्ट भ्यालु होइन, बार फर्मुला लुकअप भ्यालु राख्नु पऱ्यो होइन। लुकअप एरे भनेको हामीले लुक गर्नुपर्ने एरे अनि return array, lookup array, return array हेर्नुपर्ने लुकअप भ्यालु त्यो भयो। अनि एरे भनेको त्यही नै हो। पछाडि के भयो ए 65,000 गर्नु एक्स लुकअप भ्यालु भनेको यो लुकअप एरे भनेको हाम्रो यो लुकअप पुरै एरे नै हुन्छ होइन। त्यस पछाडि कमा गरेर रिटर्न एरे भनेको जस्तै स्यालेरी होइन, भ्यालु आएन, यस्तो भ्यालु त किन आउँथ्यो, पर्ख्नु है एकछिन, not the correctly होइन। Lookup value lookup array X10 सीदेखि employee name भनेपछि H10 मा इम्प्लोइ नेम भनेपछि C3 देखि C7 सम्म अनि ए यस्तो भएछ होइन। जस्तै एक्स लुकअपमा चाहिँ के गरिन्छ भन्दा जस्तै मैले यहाँनिर मसँग नाम भन्ने कोलम छ होइन, नाम भन्ने कोलमबाट चाहिँ मलाई अब स्यालेरी भन्ने कोलम निकाल्नु पऱ्यो भनेदेखि चाहिँ यसो गर्छु कि पहिला सुरुमा मैले यहाँनिर भ्यालु दिन्छु होइन, पहिला इक्वल्स टु लगाउँछु, यहाँनिर एक्स लुकअप लगाउँछु होइन, अनि त्यस पछाडि एक्स लुकअप, अब यसमा भ्यालु दिनु पऱ्यो यो होइन। अनि यो कोलम चाहिँ कहाँनिर छ भन्दाखेरि हामीले हेर्नुपर्ने चाहिँ कुन चाहिँ कोलममा भन्दाखेरि यो कोलममा हेर्नु पऱ्यो त्यो मान्छेको डाटा होइन। अनि कमा गर्नु पऱ्यो नि। अब यो डाटामा यो मान्छेको चाहिँ मलाई अरू कुनै कोलम हेर्नु पऱ्यो भने, जस्तै अब मलाई स्यालेरी हेर्नु पऱ्यो भनेदेखि चाहिँ अनि फाइनल रिजल्टमा चाहिँ के गर्छु मैले रिटर्न एरेमा चाहिँ यो हालिदिन्छु कि, अनि इन्टर गरिदिन्छु, बुझ्यो? उल्टो भएछ कि मेरो, मैले होल राखेको छु कि है। यसमा चाहिँ यो गर्नु पऱ्यो। अब जस्तै मैले डेभिडको हान्यो भने त्यो आयो, अब डेभिडको होइन माइकलको हान्यो भने माइकलको अनुसार आउने भयो, एमाको हान्यो भने एमाको आयो है त। यसरी एक्स लुकअप लगाइन्छ हामीले है। भी लुकअप र एक्स लुकअप हेर्नु, अनि त्यस पछाडि यो म भिडियो हालिदिन्छु, अहिले पठाइदिइहाल्छु, अनि त्यो हेर्नु है त।